यो बुद्धि क्या बुद्धि हाम्रो आजसम्म जुन मान्छेकोमा हुनुपर्ने बुद्धि आइसकेको छैन क्या। आउने भए अस्ति प्रधानमन्त्री हुन्थ्यो उहाँ, जिउँदो भगवान् जस्तै लाग्छ मलाई त। म त हिजो अस्ति धरानमा गएर उहाँको मूर्तिलाई ढोकेँ।
ढोग्नुभयो।
श्रमपितादेखि राम्रो मान्छे अरू को छ देश साग्नेमा? उहाँहरूलाई फेरि थाहा पनि छ त्यो कुरा।
थाहा छ कुनै पार्टीमा हुनुहुन्न अहिलेसम्म?
अहिलेसम्म कुनै पार्टीमा पनि छैन, एकदम भर्जिन भर्ज हर्कपत मन परेर लागेको।
हर्कपत।
म कुनै पार्टी त्यो मलाई मतलब छैन पार्टीहरू, मलाई विचार राम्रो, महान विचार, देश माया गर्ने होइन, प्राकृतिकलाई बुझ्ने। अरू मान्छेहरूको गल्ती 60% हुन्छ भनेदेखि हाम्रो हर्क साम्पाङजीको होला 2-4%। बालेनजीले हर्क साम्पाङलाई मन पराउँदैन भन्छ, तर मेरो चाहिँ सोच के भनेदेखि उहाँले धेरै माया गर्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ मदन लिम्बू हसारा, उहाँसँग पनि केही कुराकानी गर्नेछ जो उहाँ चाहिँ यतिखेर श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ। मदन सर नमस्कार, सेवा हजुर।
नमस्ते नमस्ते, धन्यवाद सबै हाम्रो तपाईँको च्यानल हेरिराख्नेहरूलाई, हेर्नुहुनेहरूलाई पनि धन्यवाद।
हजुर,
तपाईँको च्यानललाई सब्सक्राइब सबैले गरोस्।
भर्खरै मात्र मदन सर तिहार होइन सकिँदैछ, कस्तो भयो तपाईँ तिहार मान्दिनँ यो जेनजीको कारणले होइन यो चाडबाड मनाउँदिनँ भन्दै हुनुहुन्थ्यो, खास के गर्नुभयो?
सक्यो। म त नमुने भएपछि घुम्नु पो गएँ उही धरान, इन्डिया, यता कन्यामतिर, विशेष गरी धरान वरिपरि।
ए हजुर, कस्तो रह्यो तपाईँको टुर?
राम्रो, बहुत राम्रो।
राम्रो भयो।
छोराछोरीहरूलाई श्रम संस्कृति लगेर गएको थिएँ, बहुत खुसी। नेपालको सबैभन्दा राम्रो पार्क होला भन्दै थियो नानीहरूले।
ए धरानको पार्क।
हजुर,
यो होइन श्रम संस्कृति पार्टीमा अब तपाईँ लाग्नु भएको?
म अहिलेसम्म यत्रो उमेरसम्म लागेको थिइनँ, अब चाहिँ लागेको। अन्त अब अहिलेसम्म लागेको थिइनँ।
योभन्दा अगाडि कुनै पार्टीमा लाग्नु भएन?
अब भोट चाहिँ दियो, कुनै बेला रासोपाले दियो होइन, कुनै बेला कसलाई दियो, एमाले, को माओवादी, तर अब चाहिँ लाग्यो।
किन श्रम संस्कृति पार्टीमा लाग्नुभयो तपाईँ चाहिँ?
अब सबैभन्दा पहिलो कुरो त आफूले जे ठिक लाग्छ त्यही नै गरिन्छ। यो चाहिँ राम्रो पार्टी। अब केही पार्टीमा केही गर्नु सक्यो भने श्रम संस्कृति पार्टीले चाहिँ गर्ला कि अरूलाई चाहिँ त्यति आशा छैन, गर्छ जस्तो लाग्दैन।
हजुर।
जस्तो के भन्छ त्यो जुनै जोगी आए पनि काने चिरा, त्यो चाहिँ चिरा नभएको पार्टी हुन्छ जस्तो लागेर लाग्यो। फेरि हर्क साम्पाङजीको जो भनाइहरू, विचारहरू र उहाँको राजनैतिक पनि छ, राजनैतिज्ञ पनि हुनुहुन्छ, तर त्योभन्दा बेसी चाहिँ उहाँ चाहिँ उत्तम विचार, महान विचारको हुनुहुन्छ।
हजुर।
र यो देशमा चाहिँ राजनैतिक भन्दा अलिक महान विचारहरूले चाहिँ काम गर्छ जस्तो लाग्छ। राजनीतिको त तपाईँलाई थाहै छँदैछ, उही व्यापार जस्तै, नोकरी जस्तै होइन। राजनीतिकभन्दा उहाँको चाहिँ उच्च विचार, महान विचार लागेर नै म प्रभावित भएको।
त्यो पार्टीमा? ओहो, कस्तो देख्नुहुन्छ यो श्रम संस्कृति पार्टीको भविष्य चाहिँ हजुरले?
अब जन्मिँदा जन्मिँदै कुदिहालिँदैन, हिँडिहालिँदैन, बामी सर्नु पर्थ्यो होइन र, अनि हिँडिन्छ, अनि कुदिन्छ।
हजुर।
एक दिन चाहिँ सबै पार्टीलाई कुल्चेर निकै माथि उठ्छ जस्तो लाग्छ मलाई भविष्यमा।
श्रम संस्कृति पार्टी। तर
हुन त अहिले नै अब जनताहरूले अब बुझे, अब त यो जेनजी आन्दोलन होइन, यो हर्क साम्पाङजीले गर्दाखेरि धेरै सचेत हुनुपर्ने हो। खास खासमा त बुद्ध जन्मिँदै सात पाइला हिँडेको थियो अरे नि, त्यस्तै सात पाइला हिँड्नु पनि सक्छ, तर अलिक अझै राम्रो गरी यदि जनताले बुझिने हो भनेदेखि उहाँलाई अस्ति जेनजीको पालामै प्रधानमन्त्री दिनु पर्थ्यो होइन।
हर्क साम्पाङज्यूलाई।
त्यो नदिँदा अझै बुझेको छैन कि जस्तो लाग्यो। अहिले हर्क साम्पाङजी अहिले सुशीला कार्कीमा प्रधानमन्त्रीज्यूको ठाउँमा भए सायद केही भइसक्थ्यो, धेरै कुरा
हर्क साम्पाङ आउनु भएको भए केही हुन्थ्यो भन्नुहुन्छ तपाईँ?
हो केही भइसक्थ्यो, मलाई त्यस्तो लाग्छ होइन। किनभने कुनै पनि कुरा त्यसको बोट बिरुवा होस् चाहे जेसुकै होस्, त्यसको जन्मिँदा जन्मिँदै थाहा हुन्छ क्या, उम्रिँदा उम्रिँदै जन्मिँदा जन्मिँदा कसै मान्छे कतिको राम्रो छ भनेर नि यसो एक दुई ताल बोलीचाली गर्दैमा थाहा हुन्छ। र उहाँको सिद्धान्त विचारले हो भनेदेखि उहाँको हरेक कुरोलाई सम्झिँदा देशमा यति बेला धेरैले जेनजीहरूले जनताहरूले नेपाली जनताहरूले न्याय पाइसक्थ्यो होला होइन।
हो। जस्तै हर्क साम्पाङ काठमाडौँ आउनुहुन्थेन प्रधानमन्त्री माग्दै होइन, अनि आइसकेपछि फेरि रुँदै रुँदै फर्किए भन्ने पनि छन् नि त कतिपय त।
हजुर होइन, यो कमेन्टको कुरा चाहिँ नगरौँ होइन, यथार्थमा जाउँ।
हजुर।
अब यथार्थ कुरामा अब कमेन्ट कुरा त हर्क साम्पाङ के भन्छ, कहिले के भन्छ, ढुङ्गे मेयर भन्छ, कसले के भन्छ, अब त्यस्तोतिर चाहिँ नलागौँ।
हजुर।
अब उहाँको खाँचो पनि थियो, मलाई चाहिँ उहाँलाई धेरैले बोलावट, उहाँ आफै आएको होइन, उहाँलाई चाहिँ जेनजी भाइहरूले मानिसहरूले धेरै रिक्वेस्ट गर्यो होइन, आउनुभयो।
बोलाएर आउनु भएको भन्नुहुन्छ।
र म त केही उहाँलाई प्रधानमन्त्री नदिए पनि गृहमन्त्री चाहिँ दिनु पर्थ्यो।
तर यहाँ रोल कसले खेल्यो मदन सर? यो हर्क साम्पाङलाई प्रधानमन्त्री गृहमन्त्री नबनाउनुमा बालेनले पनि रोल खेल्यो भन्ने पनि सुनिन्छ है कहीँ कतै, हो?
मलाई नम्बर 1 त बालेनजीकै हात हो।
बालेनलाई त जेनजीहरूले प्रधानमन्त्री बन्नुहोस् भन्दा ऊ ब्याक हट्ने होइन, पछि गएर सुशीला कार्कीलाई खडा गर्ने, सपोर्ट गर्ने होइन?
अनि म तर बुझाइ फरक छ, मेरो बुझाइ अर्कै छ, म अलिक पोजिटिभ छु।
हजुर हजुर।
बालेनजीले हर्क साम्पाङलाई मन पराउँदैन भन्छ, तर मेरो चाहिँ सोच के भनेदेखि उहाँले धेरै माया गर्नुहुन्छ।
बालेनले
यो परिस्थितिमा नबन्न साथी भनेको जस्तै लाग्छ मलाई चाहिँ। फेरि बुझ्नुभयो नि, बालेनजीले चाहे भएदेखि कुनै पनि गाँजे माझेमा त छोराछोरी साथीहरूलाई त्यहाँ नजाऊ है भनिन्छ नि त।
हो।
अहिले त भीषण यो परिस्थितिमा त निकै अप्ठ्यारो पनि थियो होइन। प्रधानमन्त्रीलाई अहिले सुशीला कार्कीलाई ज्यूलाई पनि नखाउँ न ओगलौँ के भन्छ नेपाली भाषा छ नि, उहाँकै कुरा एकछिन गर्दाखेरि उहाँको पालोमा यो चुनाव भयो नि भयो,
हजुर।
भएन भने बहुत ठुलो आन्दोलन हुन्छ जस्तो लाग्छ
के लाग्छ तपाईँलाई चाहिँ फागुन 21 गतेको डेट हो क्यारे, चुनाव होला?
होइन। त्यो त पछाडि सर्छ नै होइन, त्यसमा त उहाँहरूले धेरै मिलाउनु छ, त्यसमा त कुनै दुविधै छैन।
सर्छ। हजुर।
त्यो बेला हुने चाहिँ नहुने कुरा त होइन, असम्भव त होइन, तर धेरै चाँजो माँजो मिलाउँछ।
हजुर।
र हर्क साम्पाङजीको उतातिर जाँदाखेरि बालेनजीले नजानेर होला, हर्क साम्पाङजीले नबुझेर होला, बालेनजीले त्यति साह्रो उहाँको विषयमा उहाँको नेचर अध्ययन गर्नु सक्नु भएन होला। तर उहाँले चाहिँ साथी यस्तो परिस्थितिमा यो गाँजे माझेमा होइन, भोलि हर्कजीको निकै राम्रो छ नि अहिले क्रेज, बालेनजीलाई पहिला हाय हाय गर्थ्यो, उहाँलाई पनि गर्थ्यो, तर अहिले बालेनजी त हर्कजीलाई अझै धेरै हाय हाय।
हो हो। हो।
अहिले त्यस्तो स्थितिमा आफ्नो क्रेज नबिगार भन्नु खोजेको जस्तो लाग्छ मलाई। सायद त्यो गलत होला, त्यो ठिक होला होइन, भए त राम्रै हुन्थ्यो प्रधानमन्त्री उहाँ हुँदाखेरि।
हो।
बालेनजीले चाहिँ त्यस्तो स्थितिमा नगर्नु, नबन्नुहोस् भनेर उहाँले चाहिँ भित्री हृदयदेखि मैले चाहिँ माया गरेको जस्तो लाग्छ है। हाम्रो साथीभाइको यहाँ चिया गफमा पनि त्यही हुन्छ, मेरो कुरा चाहिँ त्यही नै हुन्छ।
ए हजुर। एउटा कुरा यो जुन जेनजी आन्दोलन पछिको यो जुन प्रधानमन्त्री को बन्ने भन्ने विषयमा, गृहमन्त्री या मन्त्रीहरू को बन्ने भन्ने विषयमा चाहिँ ठ्याक्कै मेयर साहबले के भन्नुभयो भने विदेशी एम्बेसी धाउनु पर्ने रहेछ प्रधानमन्त्री मन्त्री बन्नलाई भन्ने कुरा गर्नुभयो। फेरि हिजो अस्ति हाम्रो शिक्षा मन्त्री अहिले बन्नुभएको डाक्टर महावीर पुनले भन्नुभयो होइन त्यस्तो जानै पर्दैन, कुनै पनि म एमबिसी धाउनै नपरी म चाहिँ मन्त्री भए पनि भन्नुभयो। खास के हो यो उहाँहरूको कुरो बाजी हो अलिकति?
छिमेकीसँग सरसल्लाह त गर्नै पर्छ होइन, तर सानो कुरामा चाहिँ गर्नु पर्दैन थियो।
हजुर हजुर।
पहिला चाहिँ 50-60 वर्ष अगाडि चाहिँ एउटा डिएसपी बनाउँदा पनि छिमेकी इन्डियालाई नै सोध्नु पर्थ्यो, हरे हरे सिनियरहरूले भन्दाखेरि।
ए अरेको कुरा यो पनि।
अब अहिले गृहमन्त्री प्रधानमन्त्री हुँदाखेरि त केही उहाँलाई पनि सोध्नै पर्ने होला ठुल्ठुलो होइन, तर अब यस्तो शिक्षा मन्त्री के केतिर त सोध्नु परेन होला। उहाँलाई इन्डियामा गएर इन्डियन एम्बेसीमा गएर सोध्नु भएन, सोध्नु नभएपछि उहाँलाई पर्दैन जस्तै लाग्यो, त्यही भनिदियो, सिधा मान्छे त्यही भनिदियो उहाँलाई होइन।
ए अँ हो
नभए त म पनि सोध्नु जानु पर्थ्यो, मलाई त खोइ त जानु परेन त भन्ने उहाँलाई भान भयो होला होइन।
हो भयो होला।
फेरि उहाँ जे छ त्यही बोल्ने मान्छे हो।
उहाँ फेरि चतुर खालको नभएको इमान्दार भएको कारणले उहाँलाई एमबिसी केही जानै परेन।
छैन छैन छैन, हामीले त्यही सोच्नुपर्छ, नेगेटिभ सोच्नु हुँदैन।
अँ
हर्क साम्पाङजीलाई त यति मन पराउनुहुन्छ, उहाँले पनि हेल्प गरेको छ,
अँ हो।
त्यस कारणले त्यो अन्यथा त्यसलाई अन्यथा सोच्नु हुँदैन। म पहिल्यैदेखि तपाईँको इन्टरभ्यूमा भन्छु, जे कुरो पनि पहिला उसको आनी बानी होइन, हेबिटहरू नेचरहरू बुझेर, कुनै बेला टङ स्लिप हुन्छ, कुनै बेला जानिँदैन भन्नु, को छ सबै पर्फेक्ट त कोही पनि छैन नि त।
हजुर।
कुनै बेला भुलिएर भनिन्छ, कुनै बेला नजानेर बोलिन्छ, कुनै बेला जान्ने पल्टेर पनि गल्ती हुन्छ होइन। त्यस कारणले उहाँलाई मलाई जहाँसम्म लाग्छ इन्डिया एम्बेसी चाहिँ जानु पर्दैन थियो होला होला जस्तो मलाई त्यस्तो लाग्छ भन्ने भए चाहिँ राम्रै हुन्थ्यो। तर कहिले कहिले मान्छे हो भुल भइहाल्छ नि, बोल्नु जानिँदैन, त्यस्तै हो। तर उहाँलाई चाहिँ हाम्रो साम्पाङजीले चाहिँ अन्यथा चाहिँ नसोचे हुन्छ मेरो विचारमा।
जस्तै उज्यालोका नायक भनिने कुलमान घिसिङज्यूसँग पनि जुन प्रधानमन्त्री सुशीला कार्की बनिसक्नु भएपछि मन्त्रीको लागि हामी कसरी जाने के गर्ने भनेर उहाँहरू दुईजना चाहिँ हाम्रो कुलमान होइन मन्त्रीज्यू अहिले हुनुहुन्छ उहाँकै घरमा छलफल भयो। पछि फेरि कुलमानज्यू चाहिँ मन्त्री बन्न जानुभयो, हर्क साम्पाङज्यूलाई चाहिँ सल्लाह नगरी भन्ने कुराहरू पनि आयो क्या। यस विषयमा चाहिँ खास के बुझ्नुभयो हजुरले?
अनि कुलमानजी मन्त्री बन्नु इच्छा छ नि, हर्कजीलाई किन सोध्नु पर्यो?
उहाँहरू पहिले चाहिँ दुईजना चाहिँ हामी जाँदा दुईजना जाने होइन, हामी अब सँगै जाने एकै ठाउँमा हामी चाहिँ उठेर हामी कुनै दल पार्टी पनि खोल्यो भने हामी सँगै अगाडि बढ्ने भन्ने कुरो थियो उहाँहरूको अगाडि चाहिँ।
ए
पछि चाहिँ सट्ट फेरि उहाँलाई चाहिँ बोलायो, मलाई त जानु पऱ्यो भनेर चाहिँ कुलमानज्यू चाहिँ जानुभयो मन्त्री बन्नु भन्ने कुरा भयो।
त्यो विषयमा त मलाई त जानकार पनि भएन, त्यो विषयमा मैले विश्लेषण विचार पनि गरिनँ।
त्यति जानकार भएन हजुर।
तर कुलमानजी जे होस् जानै पर्थ्यो चाहिएको बेलामा।
ए जानु पर्थ्यो चाहिएको व्यक्ति।
कुनै बेला साथी साथी कुनै ठाउँ जाउँ भन्दाखेरि कहिले एक्लै पनि गइन्छ, छुट्टिनुपर्छ, त्यो स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा ठुलो कुरा लिनु भएन।
छुट्टिनुपर्छ बिच बाटोमा हो। तिहारपछि भर्खरै तपाईँ धरान पनि घुमेर आउनुभयो, पछिल्लो अपडेट के रहेछ त्यहाँको, के बुझ्नुभयो, के देख्नुभयो?
हजुर, धरानको
हजुर।
धरानको त जहिले तहिले सदाबहार। म त त्यो त हाम्रै नेपाल देश नै हो, तर त्यहाँ पुग्ने बित्तिकै म त छुट्टै, मतलब यो हाम्रो त्यहाँ यसो सोच्छु होइन, त्यहाँ जाँदाखेरि श्रमहरू गर्दा आजभोलि धेरैले चलाउँछ नि त यो फोनहरू मोबाइलहरू होइन।
हजुर। हो हो हो।
त्यति बेला त्यहाँनिर जाँदाखेरि चाहिँ सबैले काम गरेर देख्दा उहाँहरूको आँखामा पनि रोशनी बढ्ने नघट्ने भयो होइन। त्यहाँ बसेर उहाँहरू मिलेर बसेको, सबै एकजुट भएर बसेको देख्दा म त कुनै सायद स्वर्ग यस्तै हुन्छ होला, बुझ्नुभयो नि।
हो।
एक आपसमा मेलमिलाप होइन, स्वास्थ्य पनि अन्त त्यो श्रम गर्दाखेरि के के स्वास्थ्य के के लाभ त्यो त भन्नै परेन होइन।
हो।
सबैभन्दा त म त आँखाकै लाग्छ नम्बर 1 चाहिँ। त्यो श्रम नगरेको भए उही मोबाइल बिहानदेखि बेलुकासम्म कामहरू, त्यस कारणले त्यो मोबाइल छुटाउने काम चाहिँ ठुलो लाग्यो मलाई त।
हो। यो श्रम संस्कृति पार्टीको होइन चुनाव चिन्ह माटो भन्ने कुरा आयो।
ढिस्को हो, माटो ढिस्को होइन।
ठिक लाग्यो तपाईँलाई? माटो ठिक छ?
उहाँको हाम्रो मेयर साहबको, हाम्रो श्रम पिता भनौँ भन्छु भुलिहाल्छु,
हजुर। हो।
को उहाँको विचार के भन्छ, अभिव्यक्ति आफ्नो भित्री दिमागमा गएको, माटोसँग खेल्नुपर्छ, ढुङ्गासँग खेल्नुपर्छ, पानीसँग, प्राकृतिकसँग खेल्नुपर्छ होइन। त्यस कारणले उहाँले राखेको मलाई त ठिकै लाग्यो।
पार्टीको झन्डा हुने छैन पनि भन्नुभएको छ होइन?
त्यो त अति अति राम्रो, त्यो त सुनमा सुगन्ध भइहाल्यो। त्यस्तो करोडौँ खर्च हुन्छ, त्यस्तो वाहियात खर्च होइन।
हो।
त्यो मलाई पनि उहाँ जस्तै यो के भन्छ खदा लाउने मलाई पनि फजुल खर्च, त्यो केही कामै लाग्दैन।
फजुल खर्च त्यो
त्यसपछि के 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 काम लाग्यो त्यो फजुल खर्च चाहिँ।
यत्तिकै सकियो,
त्यो मितव्यतामा जानु त्यो त अति उत्तम उहाँको, त्यसलाई त सल्युट गर्नुपर्छ, मान्नुपर्छ।
नगर्दा राम्रो।
यस्तो खर्चहरू यो संसारमा कति हामी खानाहरू फ्याँक्छौँ नि, कसैले पनि फ्याँकेन भने दिनको अरबौँ बाँच्छ अरे क्या।
हजुर। हो।
उहाँ त्यो सोचमा पनि, त्यस कारणले मितव्यता भनेको चाहिँ धेरै राम्रो कुरा हो।
अस्ति तपाईँहरूले हातमा माटो होइन छातीमा हात राखेर शपथ ग्रहण गर्नुभयो।
गर्यो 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 गर्यो।
तपाईँको भूमिका खास के रहन्छ यो श्रम संस्कृति पार्टीमा? अब
म मेरो त केही रहँदैन, केही रहँदैन।
केही रहँदैन,
आउनुहोस् भन्यो भने नि म चाहिँ खालि
समर्थक सपोर्ट गर्ने, भोट हाल्ने पछि चुनावमा त्यति।
सपोर्ट गर्ने, के भन्छ नि, तन मन धन भौतिक कुनै के के केले सहयोग गर्ने
अहिले तपाईँले बोलेर भए पनि त 701 सपोर्ट त छ नि तपाईँको पनि, यो श्रमदान हो नि होइन र?
हो हो। त्यस कारणले म चाहिँ अब रिटायर, अब कहिले कहिले यसो सल्लाह दिनु परे, नभए त्यो कता कता हिँड्ने, कहाँ हो कुद्ने होइन, तन मन धनले चाहिँ साथ दिने,
रिटायरलाई। हजुर।
लागि पर्ने,
ए हजुर।
आफ्नै तरिकाले लाग्ने। मैले यहाँ धेरैलाई कन्भिन्स गरिसकेको छु,
ए हजुर।
धेरै साथीहरूलाई मैले यो श्रम किर्तिपुर कता कता हुन्छ नि, साथीहरूलाई लाँदैछु, बुझाउँदैछु के हो,
हजुर। ए के छ केन्द्रमा अहिले श्रमदाताहरू बढ्दैछन्,
बढ्दैछन् बढ्दैछन् बढ्दैछन्, लागिरहेछन्, उत्साहित छन्, झन् बढ्दैछन् होइन।
हर्कपथमा लागिरहेछन्।
अब जातीय कुरा नगर्नु भन्छ, तर हाम्रो आर्यन साथीहरू चाहिँ
हजुर। तपाईँहरूलाई महसुस हुन्छ कहिलेकाहीँ यो जातीय कुरा गर्दाखेरि चाहिँ हामीलाई अलिक डोमिनेट गरेका छन् होइन अर्का समुदायका व्यक्तिहरूले, त्यो फिल हुन्छ तपाईँहरूलाई?
मलाई त फिल हुँदैन, डोमिनेट गरेको मलाई चाहिँ लाग्दैन। तर
तर अर्को सम्पाङ जातिवादी हो भनेर उहाँहरूले त धेरै हानिराख्नुहुन्छ त नि कमेन्टहरूमा।
हैट भाइ, त्यही त उहाँलाई त के के भन्छ भन्छ नि, जो गर्ने मान्छेलाई चोटपटक पनि लाग्छ, भनाइ पनि खान्छ होइन, वास्ता गर्नु भएन। त्यो अब सेतोलाई सेतो, अब यो निलो टोपीलाई मैले सेतो टोपी भनेर भएर त्यो त त्यो भन्नेहरू नै पागलहरू नै।
भएन। तर उहाँहरूकै समुदायदेखि कतिपय व्यक्तिहरू चाहिँ फेरि अत्यन्तै धेरै साथ सहयोग र सपोर्ट गरेर आइरहनु पनि भएको छ नि,
तर जति गर्नुपर्ने आएको छैन, जति आउनुपर्ने, जति मैले एक्सपेक्ट गरेको थिएँ यो 2-3 वर्षमा म त मौरी जस्तै आउँछ होला भनेको त
आएको छैन भने जस्तो। उहाँहरूले तर निहाल्दै हुनुहुन्छ होला नि त, आउने समयमा आउनुहुन्छ कि?
मलाई त्यस्तो लाग्छ। उहाँहरू अलिकति हामीभन्दा फरवर्ड छन् होइन, बुद्धिजीवीहरू छन्, त्यस कारणले उहाँहरूले चाहिँ यो प्राय अलिकति बुद्धिजीवीहरू चाहिँ धेरै विचार गरेर मात्रै स्टेप लिँदो रहेछ क्या। हामी चाहिँ अलिक फास्ट पनि छौँ होइन, अब त्यति साह्रो फरवर्ड पनि छौँ न, हामी ठिकै ठिकै छौँ। तर मलाई यसपालि यो तपाईँहरूको युट्युब हेर्दा के फिल भइरहेछ भनेदेखि
हजुर
हर्क सम्बाङजीको हाम्रो श्रमपिताको पार्टीमा त्यति साह्रो हाम्रो आर्यन साथीभाइहरू नआउँदाखेरि
हजुर।
अब सल्लाह त गरेको होइन होला, तर उहाँहरूले चाहिँ जस्तो तस्तै गरे पनि हामीले नै देश चलाउनु पर्छ। जति नै राम्रो मान्छे आए पनि, चाहे महादेव नै किन नहोस्,
भन्ने हो, हाम्रै समुदायले चाहिँ यो राज गर्नुपर्छ भन्ने हो उहाँहरूको।
चलाउनु पर्छ भने तलैदेखि जगदेखि नै बुन्दै आएको हो कि के हो, त्यस्तो मलाई फिल भएको क्या। त्यसो त होइन होला सायद, जहाँसम्म लाग्छ, तर मलाई त्यसो साथ नदिँदा अब कस्तो, अब जस्तै भ्रष्टाचारी चाहिएन देशमा होइन। जस्तै जाडोमा जाडो लाग्दा त ज्याकेट त लाउनै पर्यो, सिरक त ओढ्नै पर्यो होइन, चाहिएको त मेन कुरो हो नि त त्यो त।
हो,
जाडोमा तिर्खा लाग्दा पानी पिउनु पर्यो होइन। अब उहाँहरूलाई के भनेदेखि उहाँ श्रमपितादेखि राम्रो मान्छे अरू को छ देश हाँक्नेमा? उहाँहरूलाई फेरि थाहा पनि छ त्यो कुरा।
थाहा छ, प्रष्टै थाहा छ।
सबसे बेस्ट त उहीँ हो त, हाम्रो श्रमपितै हो त सबसे बेस्ट त।
हो।
मैले देख्दाखेरि बुझ्दाखेरि मैले मात्रै होइन, अहिले देशलाई सबैभन्दा धेरै माया गर्ने को हो? उहीँ हो। बुझ्नु पर्ने, प्राकृतिकलाई माया गर्ने को हो? उहीँ हो। दयालु पनि उहीँ हुनुहुन्छ, उच्च विचार महान विचार अघि भने उहीँ हुनुहुन्छ होइन। उहाँकोमा के कमी छ?
त्यही त उहाँहरूलाई डर होला नि त, हर्क साम्पाङ जस्तो व्यक्ति यो देशमा प्रधानमन्त्री भयो भने हामी त इन्डियादेखि आएको उतै खेदाउने हो कि भन्ने डर पनि भएर हो कि हर्क साम्पाङलाई चाहिँ अघि बढ्न नदिएको, यो पनि छ मान्छेहरूको बुझाइ।
मेरो बुझाइ त्यो लाग्यो, मेरो बुझाइमा चाहिँ महादेव आए पनि प्रधानमन्त्री नदिने खेल, तर भविष्यमा सक्दैन। एक दिन ढिलो चाँडो हो, मलाई जहाँसम्म लाग्छ उहाँले देश नहाँकी यो देश बन्दैन। र उहाँले अहिले नै हाँक्नु पायो भने 5 वर्षमा तपाईँलाई भुटान जतिको बनाउँछ भनेदेखि अरू मान्छेले गर्यो भने लाइक 10-15 वर्ष लाग्छ। उहाँले अलिक छिटो बनाउनु थियो, फरक चाहिँ त्यो।
फरक त्यति हो।
बन्नु त अब एकजना कोही न कोही त बन्नै पर्यो होइन। त्यसमा हाम्रो हर्क साम्पाङजी चाहिँ यो तुरुन्तै भइदिए, धेरैलाई राहत मिल्थ्यो, अलिक चाँडो। भोक लागेको बेलामा भात कसैले अलिक ढिलो दिन्छ भनेदेखि कुनै होटलले ढिलो दिन्छ, कुनैले छिटै दिन्छ नि, अलिक छिटै राहत मिल्थ्यो हो जस्तो लाग्छ मलाई चाहिँ। अब यो सबै भविष्यको कुरा त होला जस्तो त भन्ने हो नि,
यो राजनीतिको कुरा गर्दा माओवादी, एमाले, काङ्ग्रेस होइन यति धेरै देश चलाए, त्यहाँ पनि फेरि त्यही समुदाय, त्यही बाहुन होइन, सबै बाहुनहरूले चाहिँ नेतृत्व गरेर प्रधानमन्त्री बनेका छन्, पार्टीका अध्यक्ष बनेका छन्। किन हाम्रो समुदायहरूलाई चाहिँ उहाँहरूको पार्टीको होइन अध्यक्ष बनाउन, त्यो ठुलो पार्टीको अध्यक्ष बनाउन डराए? हिजोका दिनमा अशोक राईहरू जस्ता व्यक्तिहरूलाई चाहिँ त्यो पार्टीदेखि निकालेर छुट्टै अर्को पार्टी पनि खोल्न लागियो क्या, बाध्य बनाइयो भन्छन् क्या। हाम्रो समुदाय चाहिँ अघि बढ्न नचाहेकै हो त, त्यो समुदायले
नचाहेको होइन, साथ नदिएको,
अघि बढ्न नदिएकै हो,
त्यही त साथ नदिएको, अघि बढ्न नदिएको, नचाहेको होइन, नदिएको नदिएको नदिएको।
अघि बढ्न हुँदैन भन्ने उहाँहरूको धारणै हो।
मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ।
तर हाम्रो मान्छेहरूले फेरि कुरो बुझ्दैन भन्छ, बुझ्दैन है।
बुझ्दैन, दुःख कुरा त्यहाँ छ फेरि।
हाम्रो लिम्बुवान बनेको थियो, आहा भनेर सुरु सुरु मैले आहा अब लिम्बुवान पार्टी बन्यो भनेर भएको 10 टुक्रा भएको। यत्रो यत्रो टुक्रालाई 10 टुक्रा बनाउँदा कत्रो कत्रो हुन्छ होला, यत्रो भए पो 10 टुक्रा भन्दा यत्रो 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 हुन्छ, यत्रो यत्रो। हाम्रो मान्छेले कुरा बुझ्दैन। हाम्रो राजेन्द्र लिङ्गदेनलाई पनि खास खासमा हाम्रै मान्छेले साथ नदिएको जस्तो लाग्छ मलाई। अहिले अर्को सम्पाङज्यूलाई पनि हामी सबै मिल्यो भनेदेखि हामी केही हुन्थ्यो कि, तर अब खै त उयो आफुङ्गा राजा, हामीमा आफुङ्गा राजा पनि भयो क्या, आफै टप आफै जान्ने आफै अलिकति त्यो पनि भइथ्यो। उताबाट फेरि नहोस् भन्ने पनि भइथ्यो, यता हामी पनि आफुङ्गा भइथ्यौँ। त्यसको कारणले पनि अलिकति काम, म सधैँ तपाईँहरूलाई भन्छु नि, काम बिग्रिँदाखेरि दुई चार कुरोले काम बिग्रिन्छ, दुई चार कुरोले राम्रो पनि हुन्छ। जस्तै तरकारी बनाउँदा अचार बनाउँदा सबै कुरा मिल्यो भनेदेखि त्यसमा एक थोक दुई थोकले हुँदैन कि, एउटा दुईवटा कुराले हुँदैन, सबै मिलेपछि मात्रै यो काम बन्छ।
यो जेनजी आन्दोलनले ठुलो पार्टीलाई सबक सिकाएकै हो अलिकति केही होइन, जेनजीहरूले चाहिँ परिवर्तन गर्न चाहेकै हो त, यो आवश्यक थियो तपाईँको विचारमा?
आवश्यक थियो। मैले त पहिला पनि साथीहरूलाई भन्थेँ, मेरो साथीहरूलाई सोध्नुहोस्, अब यो दलहरूको धेरै भविष्य छैन। तर मैले चाहिँ 88मा चाहिँ सिद्धिन्छ नै भन्थेँ। सिद्धिन्छ भन्दाखेरि अब अलिअलि त रहिरहन्छ त।
रहिरहन्छ।
88 अन्तिम मिति दिएको थिएँ होइन, तर चाँडै नै भइदियो। र दलहरूले त अब एउटा कुरा मलाई चाहिँ के आफ्नो मनको कुरा के लाग्छ भनेदेखि हाम्रो एमाले नेता को पो हुनुहुन्छ अरे, ओली, केपी शर्मा ओली।
केपी शर्मा ओली।
यो चुनाव ढिलो गराउनु नहुनुमा फेरि आन्दोलन गरौँमा उहाँको पनि एउटा हात हुन्छ होइन। र जेएनजीहरूले जुन उहाँको मागहरू छ,
हजुर।
मलाई के लाग्छ भनेदेखि यो सुशीला कार्कीजीको अहिले जुन टिम छ एकदम बेस्ट, एकदम राम्रो टिम हो होइन।
बेस्ट।
उहाँहरूले जेएनजीलाई पनि
हजुर।
तलमाथि जेएनजीहरूलाई अलिकति ब्यालेन्समा ल्याउनु, उनीहरूको केही कुरा माग गरिदिने, दलहरूको पनि केही कुरा गरेर अलिकति ब्यालेन्समा ल्याउनु कोसिस गर्दैछ। त्यही गरेर नै जेएनजीहरूको मागहरू एकदम सूक्ष्म तरिकाले हेरेर गर्दैछ। त्यस कारणले मैले तपाईँलाई भनेको गर्यो भने यही टिमले नै गर्छ होइन, यो टिमले सकेन भने ठुलो आन्दोलन हुन्छ।
फेरि आन्दोलन हुन्छ।
धेरै सुझबुझले काम गरिरहेछ अहिले हाम्रो।
तर आन्दोलन त दुर्गा प्रसाईले यो छठ पछि तुरुन्तै गर्ने ठुलो बृहत आन्दोलन हुन्छ भन्ने कुरा घोषणा गर्नुभएको थियो।
खै दुर्गा प्रसादजीको कुरा त म त कहिले के भन्छ, कहिले आन्दोलन गर्ने नगर्ने, कहिले केपट्टि, कहिले राजावादी, कहिले केवादी। त्यस कारणले उहाँको विषयमा चाहिँ कुरा नगरौँ होला। म उहाँको कुरालाई गहन रूपमा लिएको छुइनँ अहिलेसम्म। मन चाहिँ पर्छ है फेरि उहाँलाई, अलिक आधो आधो हुनुहुन्छ कि, मन चाहिँ उहाँको नेचर चाहिँ मनपर्छ, तर उहाँको बोली के काम गरे त्यो उहाँको एक्टिभिटीहरू केहरू चाहिँ अलिकति ठिकै, अब हाउडे पनि भनि नहालौँ, हावा पनि भनि नहालौँ, तर जे होस् म गहन रूपले हेर्दिनँ उहाँको, त्यति साह्रो म चासो लिएर हेर्दिनँ।
अराजक शैलीले जानुहुन्छ उहाँ। जस्तै मदन सर, तपाईँहरू योभन्दा धेरै अगाडिदेखि भोट हान्दै आउनुभएको होइन, कतिौँ पटक भोट हान्नुभयो पार्टीहरूलाई।
हजुर
पहिले पनि कुनै पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
थिइनँ
कुनै पार्टीमा हुनुहुन्न अहिलेसम्म?
अहिलेसम्म कुनै पार्टीमा पनि छैन, एकदम भर्जिन, भर्ज, एकदम फ्रेस, चोखो,
एकदम फ्रेस तपाईँ श्रम संस्कृति पार्टीमा।
कुनैकोमा गएर टिका लाउने केही।
अब के छ यो पछिल्लो समयमा भोलि केही आइपऱ्यो भने यो पार्टी छोडेर फेरि अर्को पार्टीतिर प्रवेश गर्नुहुने हो कि?
यो म अहिलेसम्म पार्टीमा कुनै पार्टीमा नलागेको मान्छे होइन। हर्क साम्पाङजीको म यो पार्टी भनेर होइन, म चाहिँ फेरि अरूहरूले पार्टी भनेर लागेको होला, म चाहिँ हर्क साम्पाङजीको विचार हर्कपत मन परेर लागेको।
हर्कपत।
म कुनै पार्टी त्यो मलाई मतलब छैन पार्टीहरू, मलाई विचार राम्रो, महान विचार, देश माया गर्ने होइन, प्राकृतिकलाई बुझ्ने, डाइनामिक हुनु पर्यो।
अहिलेसम्म तपाईँलाई मन परेको व्यक्ति नै हर्क साम्पाङ लिडर।
अहिलेसम्म मैले के हरायो के हरायो त्यो खाना खाँदा के मिलेन, के कुनै बेला त्यस्तै खाना बनाउँछ नि, केही पुगेन पुगेन भनेको जस्तो लागेको थियो हर्क साम्पाङजीलाई। उहाँ खासमा मेरो पनि पहिला विचारधारा यस्तै, तर मैले प्लेटफर्म पाएको थिइनँ, बुझ्नुभयो नि, अवसर पाएको थिइनँ।
अब अवसर पाउनुभयो नि तपाईँले। हो।
र उहाँले जे सोच्छ, जे गर्नुहुन्छ, जुन रुनुहुन्छ, जुन दयालु हुन्छ, जुन उहाँको हरेक कुरोसँग मेरो ठक्कै मेल खान्छ।
जस्तै यो बालेन होइन, जस्तै कुलमान, अहिले हाम्रो महावीर पुनहरू भन्दा हर्क साम्पाङ नै उत्कृष्ट हो।
होइन, यो मैले तपाईँलाई भने उहाँ राजनीतिकमा जति चाहिने राजनीतिक उहाँकोमा त्यति छँदैछ होइन, अलिकति डिप्लोमेसी चाहिँ छैन क्या हो होइन, अलिक हाम्रो श्रमपिताकोमा।
हजुर
यो देशमा राजनीतिक होइन कि
हजुर
विकसित देशमा चाहिँ राजनीति गर्नु जरुरी छ। अहिले पहिला यहाँ खाँचो छ महान विचारको, देशलाई माया गर्नेको, देश उन्नति गर्नेको खाँचो छ। त्यो गरेपछि मात्रै राजनीतिक चाहियो,
हजुर
बुझ्नुभयो नि।
हो।
त्यस कारणले म उहाँलाई चाहिँ धेरै आदर्शको साथ, उहाँमा के छ कमी, हम्बलमा हम्बल छ होइन, हेल्पफुल छ, के छ उहाँकोमा, के छ के छैन, के छ कमी, म त केही पनि देख्दिनँ। एउटा जिउँदो भगवान् जस्तै लाग्छ मलाई त। म त ऊ जस्तै धरानमा गएर उहाँको मूर्तिलाई ढोकेँ, म त के अरे उहाँको त बाउ जस्तै हो भन्दाखेरि अब मान्छेलाई यहाँ फुली लाउँछ नि अफसरहरूलाई, मान्छेलाई सल्युट गरेको होइन नि, त्यो फुलीलाई चाहिँ सल्युट गरेको क्या।
ढोग्नुभयो। हो हो
त्यस कारण मैले चाहिँ उहाँको चाहिँ विचारधारा मन परेर ढोकेको नि, बुझ्नुभयो नि।
हो। यो अहिले पछिल्लो समय मेयर साहब विभिन्न ठाउँमा होइन सङ्गठनहरू एउटा बनाउँदै हिँड्नु भएको छ, कस्तो लाग्छ? तपाईँ त सामाजिक सञ्जाल अत्यन्तै धेरै फलो गर्ने व्यक्ति, कस्तो लाग्छ त्यो क्रेजहरू हेर्दा?
म फलो गर्ने मान्छे, म काम पनि छैन मेरो, म जति होला फलो गर्नेहरू अरू बुढेसकालकोहरू होला, म चाहिँ मूल्याङ्कन पनि गर्छु, विश्लेषण पनि गर्छु, दिनभरि मेरो कामै त्यही मात्रै हो।
कस्तो लाग्छ त्यहाँ माहौलहरू, उहाँको त्यो क्रेज कस्तो लाग्छ हजुरलाई?
त्यो के उहाँ गएपछि त एउटा एक किसिमको माहौलै अर्कै हुन्छ,
सुतेको मान्छे पनि जुरुक्क उठेर त्यहाँ जाने भयो उहाँको।
ओ एउटा अर्कै हुन्छ माहौल, जे होस् राम्रो हुन्छ, माहौलै अर्को हुन्छ। उहाँ जाने बित्तिकै, उहाँ श्रम संस्कृति पार्कमा उहाँ हिँड्ने बित्तिकै अर्कै माहौल हुन्छ, हेर्नुहोस् छुट्टै हुन्छ, छुट्टै हुन्छ।
छुट्टै हुन्छ है, यहाँ काठमाडौँ आउँदा छुट्टै हुन्छ उहाँको।
उहाँ जहाँ गयो त्यो ठाउँ स्वर्ग हुन्छ भनौँ न। अब मलाई दुई तिनवटा शब्द त्यो भन्ने आएन।
उहाँले जहाँ पाइला राख्नुभयो।
अब त्यहाँ श्रम संस्कृतिमा उहाँ आउनुहुन्न हतपत, नभ्याएर
हो।
बुझ्नु पर्ने, भ्याउनुहुन्न उहाँ बिचरा। अब कतिले फोन गर्छ, के गर्छ, उठाएन भन्छ, बुझ्नै बुझ्दैन। हामी बुझा अझैसम्म यो बुद्धि क्या बुद्धि हाम्रो अझैसम्म जुन मान्छेकोमा हुनुपर्ने बुद्धि आइसकेको छैन क्या। आउने भए अस्ति प्रधानमन्त्री हुन्थ्यो उहाँ।
हर्क साम्पाङको अलिक बेला भएको छैन प्रधानमन्त्री भन्ने, उमेर पुगेको छैन पनि भन्छन् नि।
उमेरले कहाँ बुद्धि होइन, जति बुढो भयो उति बुद्धि आउने हो। एबोभ 25देखि त मतलब आइसकेको हुन्छ बुद्धि, तर अब त्यसलाई मेन्टेन गर्ने।
त्यही त। यो ठ्याक्कै प्रधानमन्त्री चाहिँ जस्तै देशको नेतृत्व गर्ने व्यक्तिको उमेर चाहिँ कतिदेखि कतिसम्मको हुनुपर्छ लाग्छ हजुरलाई?
कम्तीमा 28, अहिले जो जेएनजी छ, जेएनजी पछि जेटवाई के वाई के भन्छ क्या, 28देखि 65।
हो 65। तर यहाँका प्रधानमन्त्रीहरू त 72 क्रस भन्ने सुनिन्छ।
अहिलेका सुशीला कार्की पनि 72 वर्ष पुग्नुभयो भन्ने सुनिन्छ नि।
अहिले यो जेनजीले ल्याएको सरकार त्यति बेला कुनै बेला चाहिँ जरुरी हुन्छ क्या, कुनै बेला बुढोको पनि जरुरी इमर्जेन्सी पर्छ नि त, नेसेसरी।
हो हो,
त्यस कारणले उहाँलाई चाहिँ त्यो बेला अब राम्रो माहौल ठिक थिएन नि।
तपाईँले भन्नुभएको पनि ठिकै हो। 28 देखि 55 वर्षको उमेरको 65 वर्षको उमेरको व्यक्तिले चाहिँ देश हाँक्न सक्छ भन्ने।
65 चाहे प्रधानमन्त्री होस् चाहे ठुलो ठुलो कुनै पनि पोस्ट हो, प्रधानमन्त्री मात्रै होइन,
त्यही त, त्यतिखेरसम्म लगभग फिजिकल्ली पनि होइन सकिन्छ, स्ट्रङै हुन्छ, मेन्टल्ली त स्ट्रङ हुन्छ नै होइन। त्यहाँदेखि उता कटेपछि फिजिकल्ली स्ट्रङ भइन्न जस्तो लाग्छ मान्छे होइन।
त्यहाँदेखि अलिक होइन फिजिकल्ली त 100% हुँदैन, मेन्टल्ली पनि
हजुर,
त्यो भन्छ नि बुढो गोरुहरूले भिड खोज्छ, बुढो मान्छेले निहुँ खोज्छ। यो जुन चाहिँ केपी ओलीजीहरू छ नि, ऊ यो के अरे हाम्रो
हो, पूर्व प्रधानमन्त्री
अर्को के अरे काङ्ग्रेसको शेरबहादुर देउपा उहाँहरू हुनुहुन्छ नि, उहाँहरू नराम्रो होइन कि, अब भिड खोज्नु थालेको क्या, निहुँ खोज्नु त छोरी भिड न्यु खोज्नु थालेको।
शेरबहादुर देउवा। हो, न्यु खोज्न थालेको। बुढो गोरु बुढो भयो भने भिर खोज्ने, गाई बुढो या गोरु बुढो भयो भने, मान्छे बुढो भयो भने न्यु खोज्ने।
त्यो निहुँ खोजेको क्या, उहाँहरू निहुँ मात्रै खोजिरहेको छ क्या। म पनि अहिले घरमा प्रायः निहुँ खोज्छु होइन, अनि म आत्मसात के सेल्फ रियलाइज गरिहाल्छु होइन, मैले यसो गर्नु हुँदैन, म बुढो भएँ, मैले विचारेर बोल्नुपर्छ भनेर।
हजुर।
त्यस कारणले उहाँहरू सबै यो निहुँ खोजेरै खत्तम भएको कि, यो निहुँ नखोजेको भए उहाँहरूले पहिला पहिला राम्रै गर्दै थियो।
यो जुन अस्तिको जेनजी आन्दोलनमा पनि केपी शर्मा ओलीले राजीनामा अगाडिको दिनै दिएको भए जल्थेन होइन, उहाँले राजीनामा नदिएको कारणले जल्या हो नि त यति धेरै संरचनाहरू त।
संरचनाहरू चाहिँ जल्दैन थियो होला होइन,
मान्छे त मारिहाले 23 गते नै, 24 गते त्यति धेरै मान्छेले जलाउँथेन होला, उसले अटेर गरेको कारणले पनि हो भन्छन् नि।
23 गते नै। त्यसमा पनि केही कुरो ठिकै हो, तर जेनजीले यसपालि चाहिँ कस्तो भयो भनेदेखि मुसा मर्न जाँदा बाघ मऱ्यो क्या।
बाघ मऱ्यो है।
खाना भोक लागेको थियो, खाना खाँदै तिर्खा लागिहाल्यो, पानी पिउनै पर्यो, पानी पिउँदा पिउँदै अथवा भोक लाग्यो फेरि खानै पर्यो होइन। यसपालिको आन्दोलन मेरो विचारमा चाहिँ यो अप्पर झट काम पर्छ नि त्यस्तै तरिकाको। त्यस कारणले यसमा उहाँले राजीनामा दिए नदिए तापनि यो जेनजीहरूको जुन थियो नि एउटा जोस,
जोस गोलीले पनि नछेक्दो रहेछ आन्दोलनलाई।
होइन, त्यो आन्दोलनलाई त किन छेक्छ र, तर ओलीजीले आन्दोलन राजीनामा दिए तापनि बुझ्नुभयो नि, उहाँको धेरै उकुसमुकुस भइसकेको थियो, त्यो विस्फोट हुनु मात्रै बाँकी थियो।
ए हजुर, ए हजुर,
मैले भने 84 देखि 88 सालको बिचमा चाहिँ यो विस्फोट हुन्छ होला भन्दै थिएँ।
शङ्का गर्नुभएको थियो तपाईँले?
जस्तै अहिले तपाईँ हाम्रोमा के भयो, तपाईँहरूमा बात मार्दा मार्दै हजारौँवटा बाघ आयो भने त हामी त के गर्नु के नगर्नु हुन्छ नि होइन।
हो हो।
अब त्यति बेला उहाँहरूले जानी जानी गरेको भएदेखि अहिले संविधानलाई थाँती राखेर अथवा निलम्बन गरेर अहिले काम गर्नु धेरै अप्ठ्यारो परिरहेछ नि। यो अन्तिम सरकारलाई थाहा भयो होला नि तपाईँलाई, एकदम मिलिरहेको छैन क्या। यो संविधानले दिँदैन, केले दिँदैन, कानुनले दिँदैन, केले। यो संविधानलाई चाहिँ त्यति बेला जेनजीले यदि जानेको भए यसलाई चाहिँ एकछिन सुताउने निलम्बन गरेर अगाडि भए यो जेनजीको माग छिट्टो हुने थियो क्या। तर जेनजीहरूले त्यति बेला, अहिले त सम्झिँदाखेरि त जेनजी मात्रै होइन, मलाई, जनतालाई, सबै सचलाई धेरै कानुन संविधान के हो, संविधान अलिअलि सबै थाहा नभए तानि चेन्जेस त धेरै आएको छ। हेर्नुहोस्, सबभन्दा मेन त चेतना हो होइन।
जे होस् यो चेतना हो। हो।
धेरै कुरोमा हरेक विषयमा चेतना आएको छ। मलाई पनि संविधान कानुन कता हो अलिअलि त थाहा थियो होइन, तर यसपालि निकै मलाई बुझेँ।
हजुर। हिजोको 10 वर्ष जनयुद्ध पनि होइन गोलीले थाम्न सकेन, जनताले चाह्यो भने जे पनि गर्न सक्ने रहेछ भन्ने जेनजी आन्दोलनको उदाहरण लिन सक्यो जेनजी आन्दोलनलाई।
र जेनजीहरूले पनि धेरै सिक्नुभयो क्या, धेरै यो माओवादीको पालामा धेरै नै मान्छेहरूले बोल्नु जान्ने होइन, अलिकति बुद्धि आएको थियो।
हो।
यसपालि त्यो अरू अरू पहिलाको आन्दोलनभन्दा यसपालिको आन्दोलनलाई चाहिँ जनताहरूले सबैलाई एकदम सबक पनि सिकाएको छ, चेतना पनि आएको छ, बाटो पनि बनाएको छ होइन।
हो।
धेरै परिवर्तन त यस त्यो अदृश्य रूपले चाहिँ यसमा भएको छ मेरो विचारमा होइन। अब भ्रष्टाचार पनि कम नै हुन्छ, पहिला जस्तै हुँदैन। सुशासन पनि अलिक बढेर जान्छ। केही भएन भने पनि है, जेनजीको माग पुरा भएन भने पनि मान्छेहरू आफै सचिन्छ नै, भ्रष्टाचार कम हुन्छ नै।
पाठ सिकेका छन्।
पाठ सिकेको छ, जानेको छ, बुझेको छ। अब चाहिँ पहिला बुझेको थिएन। सुशासन पनि केही अलिकति राम्रै भएर जान्छ, मलाई त्यस्तो लाग्छ।
अन्त्य हजुर, हामी अन्त्यमा छौँ सर।
त्यो चाहिँ
अब केही छ तपाईँले भन्नुपर्ने, तपाईँको मनमा रहेको कुराहरू केही छ आम दर्शकहरूलाई भन्नुपर्ने?
अब मेरो एक दुईवटा कुरा, जेनजीहरू एक हुनु पर्यो होइन।
हजुर हजुर
तपाईँको च्यानललाई सब्सक्राइब गर्नु पर्यो छैटौँमा होइन।
हजुर।
हाम्रो हर्क साम्पाङजीको सानो सानो कुराहरू लाई समेटेर जानु पर्यो होइन। अरू मान्छेहरूको गल्ती 60% हुन्छ भनेदेखि हाम्रो हर्क साम्पाङजीको होला 2-4%, त्यसलाई पनि समेटेर जानुहोस् होइन। र अब देश अब राम्रो हुन्छ भनेर जाउँ, पोजिटिभ सोचेर जाउँ।
पोजिटिभ हो
अनि हाम्रो हर्क साम्पाङज्यूको प्रधानमन्त्री सक्दो यसैपालि होस्, पर्खिनु नपरोस्,
भन्न चाहनुहुन्छ?
अघि भन्नु चाहन्छु।
हुन्छ, फेरि हामी पछि कुराकानी गर्नेछौँ। धन्यवाद हजुर। हस्।
नमस्कार।